Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आजको भ्लग चाहिँ मेरो घरबाटै सुरु हुँदैछ। यो चाहिँ मेरो फर्स्ट भ्लग हुनेवाला छ है त केटाहरू। अनि सो तपाईँहरूकोतिर कतिको गर्मी छ त? यतातिर त लास्ट गर्मी छ कि केटामा। त्यहाँदेखि आज त लाइन पनि गइदिएछ मजाले होइन, त्यही भएर लास्ट फर्स्टमा अब उतातिर चलिदिनु पर्ने हुन्छ। खुटिया पुल तल बस्न गइदिनु पर्ने हुन्छ, किनभने त्यहाँ मस्त चिसो हावा आउँछ नि त, त्यही भएर त्यहाँ चलिदिनु पर्ने हुन्छ होइन। सो अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी मसँग जोडिन नभुल्नु होला है त केटाहरू होइन। यस्तै अनि लास्ट गर्मी छ कि कस्तो गर्मी हो कि यतातिर त होइन, 43, 44, 45 पुगिदिरहेको छ। बिहान 10 बजे पुगे आउँछ 38। आम्मा, यस्तो गर्मी छ कि के हो यति साह्रो गर्मी छ? अँ केटा हो के छ त्यतिर यस्तो गर्मी छैन? गर्मी त किन नहुनु, अभियसली छ नै त होइन। सो अब सिधै उतातिर गएर भेटौँ है त गाइज। सो केटा हो, अनि म यतातिर निस्कि पनि सकेँ घरबाट, लाइक त्यतातिर चलिदिनु पर्ने हुन्छ पुलतिर। लास्ट गर्मी छ, हावा त लागिरहेछ होइन, बट तर कस्तो हावा लागिरहेछ थाहा छ? तातो हावा फालिरहेछ कि मा, यस्तो गर्मी छ नि केटाहरू, पुरै छोड्यो। 44 डिग्री छ अहिले यताको रिसेन्टली। अनि म यतातिर पुलतिर चलिदिरहेको छु है, त्यहाँ पुलतिर चलिदिनु पऱ्यो नि त। लास्ट गर्मी के, घरमा लाइन गइदियो नि त फेरि त्यही हो। अनि सो उतातिर गएर भेटौँ है त गाइज। सो केटा हो, म पुलमा आएर बसिसकेँ, तर यतातिर पनि तातो हावा चलिरहेछ। खोइ लास्ट थैटमा यस्तो पनि गर्मी हुन्छ सायद अहिलेसम्म नेपालमा अहिलेसम्म यस्तो गर्मी कहिले थिएन होला है। योचोटि त लास्ट गर्मी के, झन् यतातिर काम गर्नेलाई कस्तो भयो होला केटा हो। अहिले काम गर्न गएको छन् फेरि कति धेरै, म यस्तो गर्मी थैट छोडिदियो यार। हिजो इन्डियामा दिल्लीमा, हिजो दिल्लीमा पनि लास्ट गर्मी रहेछ। हिजो कति थियो भने चाहिँ मैले न्युज हेरेको 52.3 हो कि खोइ 8 हो यस्तै थियो होइन। My God, त्यहाँ झन् कस्तो गर्मी भयो होला केटा हो। सो अनि यतातिरको रिसेन्टली माहौल देखाइदिन्छु, लाइक देख्न सक्नुहुन्छ पुरा यो पुल धरापमा छ, किनभने लाइक देख्न सक्नुहुन्छ यतातिर। सो यस्तै छ होइन, लाइक यो मेन बेसहरू गइसकेको छ, यस्तो छ होइन। खासमा हुनुपर्ने कस्तो थाहा छ, यतातिरको बेस योवाला गइदियो कि यता खाल्डा खाल्डा भइसक्यो। योभन्दा अगाडि हो यस्तो हुनुपर्ने होइन, यस्तो भइदियो। अनि बट ठिक छ ल। अनि यतातिर यो बनाएछ होइन, बट यो किन बनायो थाहा छैन, कसैलाई थाहा छ भने भनिदेऊ केटा है, यो किन बनायो। म यही गाउँको हो होइन, तर मलाई थाहा छैन। ठिक छ, केही कामको लागि बनायो होला, बट म यता चलिदिरहेको छु होइन। सो अनि ला यो यतातिर चलिदिरहेको छु, किनभने हो यस्तो हुनुपर्ने हो नि त खासमा, त्यस्तो भइदियो के, खाल्डा खाल्डा भइदियो कि छैन होइन। योभन्दा अगाडि यस्तै थियो होइन, सेम हल्का थोरै यस्तै थियो। म देखाउँछु नि, अनि केटाहरूलाई देखाइहाल्छु नि म कस्तो थियो भनेर दाजुभाइहरू है। योभन्दा अगाडिको चोटि होइन नर्मल्ली यतिको मात्र थियो होइन, माथिको एक दुई हो यस्तै थियो, सेम छ नि यो यतातिर ढुङ्गा हो यस्तै यति मात्र यस्तो मात्र गएको थियो होइन। अनि यहाँ बनाउनलाई रेडी गरेको थियो, लास्टतिर के रेडी, लास्ट यहाँ ऊ सकिन लागेपछि के मन्थ सकिन लागेपछि यतातिर यो हो यस्तो थियो, मन्थ सकिन लागेपछि बनाउन खोज्यो होइन। अनि अब मन्थ सकिन्छ भने पुरा त बन्दैन। यहाँको मेन यो खोला चाहिँ जेठ लास्ट, जेठ मसान्त लास्ट हो नि त। अनि त्यतिखेरसम्म सक्नुपर्ने हुन्छ यो काम गरेर। बट तर यहाँको ठेकदारले के गर्यो थाहा छ, वैशाखको महिनादेखि बनाउनु सुरु गर्यो, उतातिरको त्यो त त्यो साइडको सक्यो, तर यो साइडको सकेन। थोरै थियो कि यति यो देखाएको थिएँ नि, हो यति मात्र थियो होइन। बट यो चाहिँ अनि एकचोटि त्यो एक सिजनको नदीले यस्तो उडाइदियो नि लास्ट धर्म यस्तै यस्तै गरेर जाने हो भने यो पुल जान, पुल पनि जान्छ एक दिन भन्ने छ कि केटा हो। हो भनेको लास्ट दुःख लाग्छ नि केटा, यो सरकारी सम्पत्ति खाइदिएछ। ल लाइक देख्न सक्नुहुन्छ, यो बनाएर पनि यो पनि वैशाखको महिना त्यो बनायो होइन, अहिलेसम्म यो किन बनायो हो कि यो किन बनायो, यो बनाउन त बनायो होइन, बट यसलाई अनि छिटो छिटो यहाँ सायद यतैतिर हाल्नलाई बनायो होला होइन। अनि अहिलेसम्म खोइ कोही मान्छे छैन यहाँ, अहिलेसम्म एउटा खोइ कोही छैन। सो अनि त्यही हो। अनि यो यसको लागि रिपोर्ट म बनाउनेवाला छु, बट ठिक छ, रिपोर्ट त बनाउने नै हो, एक दिन बनाउनेवाला छु केटा हो है, रिपोर्ट त बनाउनु पऱ्यो।
लास्ट के ठेकेदारहरूले लुटिदिने होइन नि त त्यस्तो दुई दुई वर्ष। योभन्दा अगाडिको वर्ष पनि बजेट झर्यायो यो खुटिया खोलाको लागि, योचोटि पनि बजेट झर्याइछ। बट तर ठिक छ, तिमीहरूले खाऊ खाऊ, अहिले तिमीहरूको रिपोर्ट म बनाउने वाला छु केटाहरू है। उतातिर पनि चलिदिउँ न, उतातिर झन् कस्तो भएको छ, यतातिर केही थिएन के। यस्तै छ नेपालको हालत। हामीले नेताहरूलाई मात्र गाली दिएर हुँदैन नि त, मेन यहाँ ठेकदारले यसरी खाइदिन्छ होइन। त्यो ठेकदारले खाइदिएपछि अनि कहाँदेखि हुन्छ। अनि मैले लाइक यस्तो यतातिर पनि अहिले योचोटि यस्तै छ होइन। यसो देखाउँछु एकछिन ल केटाहरू, तिमीहरूलाई दाजुभाइहरू। यो यस्तो छ नि त अहिले, हो यस्तो छ अहिले, बट यो अहिले यस्तो छ नि, यो अबको नदीमा यो सिधा गयो भने चाहिँ यो पुरै जान्छ, फिक्स हो कि केटा। यहाँ पुरा त्यो छैन, यो बनाएर राखेको छ मात्र खालि, खोइ किन बनायो हो, के गर्नलाई बनायो त्यो केही थाहा छैन। ठिक छ, तर मैले रिपोर्ट बनाउने वाला छु अर्को नेक्स्ट भिडियोमा या नेक्स्टको नेक्स्ट भिडियोमा यहाँको रिपोर्ट हुनेवाला छ खुटिया खोलाको केटाहरू है। सो अनि म देखाउँछु नि यहाँ कस्तो, यहाँ झन् कस्तो माहौल छ, उतातिर त अलिक कम छ, यतातिर झन् बवाल माहौल बनिसकेको छ क्या है। त्यो केटाहरू होइन, यो लाइक देख्न सक्नुहुन्छ नि तपाईँहरू, यसरी यसरी त जाने हो नि। अनि यसलाई मर्मत त गर्नुपर्छ, मर्मत गर्नलाई सरकारले त टेन्डर हालिसक्यो, तर ठेकदारले बनाएको छैन अहिलेसम्म। अहिलेसम्म खोइ किन बनाएन। यतातिर लाइक देख्न सक्नुहुन्छ है, यो छ नि यस्तो भत्किएछ पुरै। उतातिर त्यो ऊ छ नि, के भन्छ ब्लकहरू, यो ब्लक बनाएको छ नि केटाहरू, यो ब्लक भयो, यो ब्लक बनाएको छ, किन बनाएको छ थाहा छैन। ए यस्तै छ, यस्तो छ, यस्तो हुनुपर्ने हो खासमा। सो केटा हो, अनि अहिले चाहिँ 6 बजिसक्यो, अझ पनि गर्मी नै छ। म यहाँ बसेको बसेको छु होइन, अझ पनि गर्मी छ। सो लास्ट गर्मी छ केटा हो, कट्टुमा बस्दा पनि गर्मी छ त केटा हो, के अनि के छालै काटेर बस्दिउँ। लास्ट गर्मी छ केटा हो, कुरै छोडिदियो। अहिले पनि 42 छ यार, भर्खर हेरेको होइन, अहिले पनि 42 छ। ओ my God, के गर्मी हो केटाहरू, बस्न सकिन्न त। यहाँ सबभन्दा बढी शीतल हुने यहीँ होइन, मस्त चिसो हावा लाग्छ। बट यहाँ पनि त्यस्तै घाम, त्यस्तै हावा लागिरहेछ, पुरा तातो हावा लागिरहेछ। यहाँ चिसो हावा लाग्ने ठाउँ तातो हावा लागिरहेछ। यस्तो गऱ्यो बस्यो यहाँ पनि, अब त के गर्ने त यार। घर फेरि उतातिर घरमा फेरि लाइन गएको छ, फ्यान मुनि बसौँ भन्यो भने लाइन गएर लाइन लास्ट गइदिइरहेको छ कि फेरि मेरो गाउँमा यार। अहिले गयो फेरि 7 बजी एकचोटि जान्छ, 9 बजी एकचोटि जान्छ, 1 घन्टा बिचमा रहन्छ अनि पछि गइदिन्छ कि लाइन फेरि है। के साह्रो गर्मी हो कि केटा हो। सो केटा हो, म चाहिँ अनि अब घरतिर चलिदिनु पऱ्यो। यहाँ बस्दा बस्दा झ्याउ भइसक्यो, यता पनि गर्मी भइरहेछ, हावा लागिरहेछ नि, हावा लाग्यो भने तातो हावा लागिरहेछ। बट अब हामीले चलिदिनु पर्ने हुन्छ। सो है घरतिर आज एक्लै यहाँ बस्या बसी, भोलि पनि आउनुपर्छ, यहाँ बस्नुपर्छ है केटाहरू, के गर्ने त होइन। अनि बस्या बसी त हुनु पऱ्यो। यता के बनेछ केटा हो यार, यो के बनेछ थाहा छैन है मलाई, के बन्यो यार यो। आम्मा केटाहरू यहाँ के बनेछ, तर सेन्सर हो कि हो, सेन्सर हालेको छ नि त केटा हो। आजकल त मेरो गाउँमा पनि विकास भइरहेछ फेरि। लाइक के पनि छ यता होइन, यस्तो सरकारी सम्पत्ति हो भनेर यस्तो नगरिदिउँ न, जनताले नै यस्तो गरिदियो भने। आजलाई यति नै, भेटौँला हामी अब अर्को भिडियोमा। टेक केयर, बाई बाई सबैजनालाई। माया छ केटाहरू, खुटिया ब्यारेकको, खुटिया पुलको माया छ सबैजनालाई। सब्सक्राइब चाहिँ गरिदिनु होला, त्यही भन्न चाहन्छु। टेक केयर, बाई बाई, भेटौँला अब हामी अर्को भिडियोमा।